नेपाली कंग्रेसको विशेष महाधिवेशन चलिरहँदा गगन थापाको वरिपरि तपाईले कालो चस्मा लगाएको, कपाल पालेको एकजना मान्छे देख्नुभयो? तपाईलाई थाहा छ त्यो मान्छे को हो? ती मान्छे हुन् गुण्डा नाइके राधे। राधे भनिने यी गुण्डा नाइकेको खास नाम हो राधाकृष्ण भण्डारी। धादिङका गुण्डा नाइके आजभोलि कंग्रेस भएर गगनको वरिपरि लागेका छन्। राधेलाई प्रहरीले बारम्बार पक्राउ गरिसकेको छ। प्रहरीले 2077, 2076 र 2079मा राधेलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार राधे खोला नालाबाट अवैध तरिकाले बालुवा निकाल्ने, असुली धन्दा चलाउने, कुटपिट लगायतका गतिविधिमा सामेल छन्। राधेले 2074 सालमा गुण्डा नाइके चरी समूहका केटाहरूको हात काटेका थिए। 2070 सालमा चरीमाथि नै गोली चलाएका थिए। 2079को चुनावमा धादिङका स्वतन्त्र उम्मेद्वार राजकुमार श्रेष्ठलाई ज्यान मार्ने धम्की दिएको आरोपमा पक्राउ परेका थिए राधे। गुण्डा नायकेहरूसँग गगन थापाको निकटता नौलो होइन। प्रहरी इन्काउन्टरमा मारिएका गुण्डा नायके कुमार घैंटेको पक्षमा गगन थापाले सदनमा नै आवाज उठाएका थिए। गगन थापा मात्र होइन, गगन थापाका कान्छा ससुला जगदीश्वर नरसिंह केसी पनि कुमार घैंटेको पक्षमा बोलेका थिए। राजनीतिमा शुद्धता र नैतिकताको कुरा गर्ने गगन थापाले यसरी आफ्नो वरिपरि राधे जस्ता आपराधिक पृष्ठभूमिका मान्छे लिएर हिँड्न सुहाउँछ? बारम्बार प्रहरीले पक्राउ गरेका राधे जस्ता आपराधिक गतिविधिमा सामेल भएका मान्छेको हात।